एकजनाले गाडीले सेनिटाइजर दिइसिनु भयो, दादाले मास्कहरू दिनुभयो।
अक्सिजन सिलिन्डर उचालिदिनु छोइदिनु पऱ्यो बुवाले।
उचाल दिनै पर्यो।
ल मैले चाहिँ उहाँलाई अक्सिजन दिएँ है त।
यस अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यू तथा सम्पूर्ण गाउँवासीहरूलाई म प्रशान्त ताम्राकारको नमस्कार। मिसन नेपाल र सूर्य भाइको यो गाउँमा त्यो तर्फबाट चाहिँ यो गाउँमा आउने मौका जुड्यो। जसरी म चाहिँ नि नेपाल चलचित्र क्षेत्रबाट चाहिँ नि
भेली।
म चाहिँ नेपाल चलचित्र क्षेत्रबाट चाहिँ नि एउटा आज रिप्रेजेन्ट गर्दैछु र चाहिँ जसरी तपाईँहरूले माया गर्नुभएको छ नेपाली चलचित्र हेरेर होइन, त्यसरी नै एउटा चाहिँ परेको बेला तपाईँहरूको अगाडि अलिकति केही सहयोग गरौँ, तपाईँसँग जुड्न पाऊँ भनेर चाहिँ नि म पनि यो एउटा चाहिँ नि सहयोगको एउटा चाहिँ आजको कार्यक्रममा सहभागी हुन पाएँ, यति राम्रो रमणीय गाउँमा आउनु पाएँ, त्यसको लागि म एकदमै धन्यवाद दिन्छु हाम्रो सूर्य भाइ र चाहिँ नि मिसन नेपालका टिमलाई चाहिँ।
एकले अर्कोसँग चाहिँ के भन्दा हुनेले देऊ नहुनेले ल्याउँ भन्ने एउटा सामाजिक भावना राखेर मरेर लानु केही पनि छैन। एक दिन के भन्दा यो देश मतलब शरीर छोडेरै जाने हो। त्यसैले चाहिँ के भन्दा समाजलाई परिवर्तन गर्ने सवालमा कसैप्रति द्वेष राग इच्छा नभइकन हामी एउटा के नेपाली हौँ, हाम्रो समाज एउटा समृद्ध र स्वच्छ समाज हुनुपर्छ भन्ने खालको एउटा वातावरण सिर्जना होस् र यो सहयोगबाट चाहिँ सबैले चाहिँ के भन्दा राहत पाउनुहुनेछ। हाम्रो आदरणीय चाहिँ वडा अध्यक्षज्यू जुन हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँ तपाईँ हाम्रो जनप्रतिनिधि हो, उहाँ चाहिँ अभिभावक हो। उहाँमा हामीमा भएका समाजमा गुनासाहरू उहाँले गर्नुपर्ने एउटा दायित्व निर्वाह गर्नु नै भएको हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हामी निर्वाचित भएपछि यो वडामा हरेक कुरा सरसल्लाहबाट गर्ने गरेका छौँ र आज यहाँहरू यहाँ उपस्थित हुँदै गर्दा हामीले यसलाई पनि हामी अहिले बुझेपछि हामी सल्लाह गरेरै हाम्रा 9वटा टोल समितिहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह गरेर हामी चाहिँ एउटा संस्थागत विद्यालय हामीसित छन्, बच्चाहरू असुरक्षित हुने कुरा छ होइन, अरू हाम्रा सङ्घ संस्थाहरू छन्, जस्तै खाद्यान्नको कुरा छ र चाहिँ यहाँ खाद्यान्नको कुरा अघि उहाँले कुरा राख्नुभयो। हामीलाई बजार जस्तो ठ्याक्कै सङ्कट आएको अवस्था ठ्याक्कै छैन, म यहाँ सार्वजनिक कार्यक्रममै भन्छु, ठ्याक्कै छैन। तर पनि त्यस्तो केही भइपरिआयो भने अझै पनि नियन्त्रण भइसकेको छैन, भोलि के होला भन्ने कुरालाई ध्यानमा राख्दै हामी जति पनि सहयोगी भावनाहरूले उपलब्ध हुन्छ हाम्रो वडामा सामग्री जुनसुकै सहयोगका कुराहरू त्यसलाई हामी सल्लाह मार्फत हामी गर्छौँ। वास्तविक जसले पाउनुपर्ने हो त्यसलाई हामी वितरण गर्छौँ। कुनै गुनासो आउने कुरा यहाँहरूले सुन्न पर्ने छैन, म तपाईँहरूसित यसको लागि अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई जुन र यहाँ चाहिँ भ्रष्टाचार सम्बन्धी भनेर चाहिँ सरको नाम पनि आयो होइन, यो देशमा सबैभन्दा समाचार चाहिँ हेर्दै पछि तिनै कुरा सुन्न पाइन्छ होइन, सबैभन्दा पहिला यही कुरा निर्मूल भओस् भन्ने हामी सबैको चाहना, आशा, भरोसा हो। यिनै कुराहरू राख्दै हाम्रो चाहिँ यो के अरे झोबाङ पोखरा सम्पर्क समिति अनि हाम्रो सूर्य बाबु र यो सिङ्गो टिम, यो चाहिँ सहयोगी भावना सामाजिक अभियन्ता यहाँहरू सम्पूर्णलाई धन्यवाद।
ल ब्यागमा पास गरौँ। आउले काममा।
सबैका मनमुटुका ढुकढुकी आदरणीय कलाकार तथा हामी सबैले कति याद गरेका छौँ। म उहाँको धेरै शुभचिन्तक पनि हुँ, हाम्रो प्रशान्त तामाङ चाहन्छु। र त्यसै गरी सामाजिक अभियन्ता हिमाल उपाध्यायज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी इन्टरनेसनल ह्युमेनिटी ग्रुप पोखराका संयोजक आदरणीय दाइ रामबाबु सेवानलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जलजला युथ ग्रुपका अध्यक्ष हाम्रो आदरणीय सर रामजी रेग्मी सरलाई, सरू खत्रीलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो सबै कोर्डिनेसन गरिदिनु हुने र हामीलाई अन्नपूर्ण पोखरा सम्पर्क समाज वडालाई सबैलाई प्रतिनिधित्व गराएर आदरणीय हामी सबैको छोरो भाइ नाति सूर्य विनायकलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरू, पत्रकारहरू तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले कार्यक्रम धेरै लामो गर्ने खोजिरहेका छैनौँ, किनकि हामीसँग त्यो समय पनि छैन। त्यो कारणले गर्दाखेरि अतिथिहरूलाई चाहिँ माल्यार्पण गरिदिनुका निम्ति
अलि
अध्यक्षजीसँग चाहिँ सहकार्यमा चाहिँ राहत र यो स्वास्थ्य सामग्रीहरू वितरण गर्न लागेको छौँ र यो वितरण गर्दै गर्दा है त।
प्रसिद्धि के खुवाउने त यो मलाई भोक लागेर कास्की नै झोला झोलाङ झोबाङ कुन गाउँपालिका पर्छ?
यो झोबाङ गाउँ पर्छ,
यति बेला हामी
अन्नपूर्ण
अन्नपूर्ण गाउँपालिका 5 को झोबाङ हो।
यो गाउँको नाम झोबाङ हो।
ए झोबाङ। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 5
5 झोबाङ।
झोबाङमा आइपुगेका छौँ। मिसन
अर्को एउटा यहाँ।
नेपाल र यहाँको वडा कार्यालयको समन्वयमा यहाँ आज केही राहतका सामग्रीहरू बोकेर मिसन नेपालका अध्यक्ष जेरी ताम्राकार, पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा, यसै गरी तपाईँ हाम्रा मनमुटुमा बस्न सफल कलाकार प्रशान्त ताम्राकार समेत यहाँ चामलको बोरो बोकेर आइपुग्नु भएको छ। कोरोना महामारीसँग संसार जुधिरहेको यति बेला हामी सम्पूर्णले मिलेर यसलाई परास्त गर्नुपर्नेछ र रोग र भोगले कोही पनि नमरुन् भन्नको लागि यो अभियन्ताहरू काठमाडौँदेखि कास्कीसम्मको यात्रा तय गरेर राहत वितरणका लागि आइपुगेका छन्।
आफै यही अन्नपूर्ण 5मै बस्ने हाम्रै दाजुभाइ तथा सम्पूर्ण यही सङ्घ संस्थाका सबैजनाको हातेमालोसँगै आएको हो। र त्यसमा हामीले चाहिँ यहाँ केही साथीहरूको नाम, एउटा सिलिन्डर तथा 5 बोरा चामल उहाँबाट सहयोग भएको छ। हाम्रो चिनबहादुर नेपाली अहिले हाल चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। त्यसै गरी हरिकृष्ण पौडेल उहाँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, स्याङ्जा हुनुहुन्छ, उहाँबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी त्रिलोचन पौडेल जापान हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ यहीँ झोबाङमै हुनुहुन्छ, उहाँबाट पनि 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हाम्रो गोपाल पोखरेल, माथि गाउँपालिका वार्ड नम्बर 6 गोपाल पोखरेल, हामीले मौजाका गोपाल पोखरेल उहाँ अहिले अमेरिका हुनुहुन्छ, उहाँकोबाट 10,000 रुपियाँ सहयोग भएको छ। हाम्रा वीरबहादुर केसी हाम्रो आदरणीय दाई, तर्क हाम्रो यहीँ तर्क टोलको आदरणीय दाईबाट 7,428 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हाम्रो दिनेश पौडेल, यहीँ माथि दिनेश पौडेलबाट हामीलाई 10,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी गिरिचोक अमोस गिरी र मोहन गिरीका दाजुभाइबाट हामीलाई रु 6,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी परमित छेत्री हाम्रो यहीँ तर्कटोलको हाम्रो भाइ परमितबाट पनि हामीलाई 5,000 रुपियाँ सहयोग भएको छ, भाइ अहिले रोमानिया छ। त्यसै गरी शङ्कर पोखरेल डाँडा शङ्कर पोखरेल बाट पनि हामीलाई 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी रामन केसी उहाँ अहिले चाहिँ जापान हुनुहुन्छ, उहाँबाट हामीलाई 5100 रुपियाँ सहयोग भएको छ। त्यसै गरी विजय पौडेल हामीसँगै हुनुहुन्छ, उहाँ अहिले कुष्मामा चाहिँ प्रहरीमा कार्यरत हुनुहुन्छ, उहाँबाट रु 2500 रुपियाँ सहयोग भएको छ। त्यसै गरी प्रकाश सुनार भाइ हाम्रो माथि पुराना गाउँ, हामीले नजिकबाट चिन्दा हर्क सुनारको आफ्नै भाइ पर्नुहुन्छ उहाँबाट पनि हामीलाई चाहिँ रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हाम्रो दिपेन्द्र पौडेल हाम्रो यहीँ हाम्रै भाइ, हामीले दिपी भन्छौँ, उहाँबाट 1000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हाम्रो साथी उहाँ धरानमा हुनुहुन्छ, धरानको साथी हुनुहुन्छ र उहाँबाट अर्जुन कार्की, उहाँबाट 1111 रुपियाँ सहयोग भएको छ। त्यसै गरी अन्नपूर्ण 5 युवा समूह दक्षिण कोरिया, हाम्रा यो वार्ड नम्बर 5बाट दक्षिण कोरियामा गएर बसोबास गर्नुभएका सम्पूर्ण साथीहरूले के गर्ने भनेर चाहिँ सल्लाह गरेर त्यसको प्रतिनिधित्व गर्दै समुद्र पौडेल आउनु भएको छ। उहाँको प्रतिनिधित्वमा चाहिँ एउटा अटो क्याब प्रेसर कुकर हामीले यो चाहिँ किनकि यहीँको स्वास्थ्यसँग सल्लाह गरेर यो आवश्यकता अहिलेको निड भएको कारणले एक थान चाहिँ त्यो सहयोग गरेका छौँ भने एउटा सिलिन्डर 20 लिटरको एउटा सिलिन्डर उहाँ दक्षिण कोरियाका साथीहरूबाट सहयोग भएको छ। त्यसै गरी यही अभियानमा हामीलाई उपलब्ध भएअनुसार सुनिता गुरुङ, ज्वाला सङ्ग्रौला र एम श्रेष्ठबाट हामीलाई चाहिँ 2500 पिस मास्क र 25 लिटर सेनिटाइजर हामीलाई सहयोग भएको छ। त्यसै गरी शर्मिला वाइबाबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी शर्मिला दोर्जे डोल्मा गुरुङबाट चाहिँ 11,005 रुपियाँ सहयोग भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय मानव समूह जोन बाबा जोनबाट 5 लिटर सेनिटाइजर र 500 मास्क चाहिँ हामीलाई सहयोग भएको छ। त्यसै गरी कर्ण बुढाथोकीबाट हामीलाई रु 15,000 रुपियाँ सहयोग भएको छ। र कतै सहयोग गर्ने हातहरू कतै छुटेका भए, केही गरेका भए यो छुटपुटमा र यी सहयोगलाई यी सबै रकमका निम्ति र आफैले दिनरात नभनिकन जुट्नुभयो, त्यसका निम्ति हाम्रो आदरणीय साथी हामी सबैको भाइ छोरो सूर्य विनायकलाई चाहिँ हार्दिक धन्यवाद दिँदै र यी कार्यक्रमहरूका निम्ति हामीले के के गऱ्यौँ, कसो गऱ्यौँ भनेर छोटकरीमा चाहिँ यी कुराहरूलाई चाहिँ सबैको सामु चाहिँ सामानहरू के के कति आएका छन्, किनकि हामीले वडालाई चाहिँ एउटा प्रतिनिधित्व गरेर बुझाउनु पर्ने भएको कारणले के कति सामग्रीहरू आएका छन् ती क्वान्टिटीहरू चाहिँ बताइदिनु हुनका निम्ति र त्यसलाई चाहिँ हस्तान्तरणका निम्ति चाहिँ हस्तान्तरण गर्नका निम्ति पनि म अनुरोध गर्दै सामानको क्वान्टिटीसहित हस्तान्तरणका निम्ति सहयोग गरिदिनु हुनका निम्ति सूर्य विनायकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजसम्म यहाँभन्दा अगाडि हामी 5-7 वटा जिल्लामा देखि काठमाडौँमा त हामी दैनिक कुदिरहेका हुन्छौँ। काठमाडौँ सहर नेपालको क्यापिटल सिटी भए पनि त्यहाँ दुःख छैन भन्ने छैन, त्यहाँ पनि हरेक पीडाहरू छन्, कोठा कोठाभित्रहरू मान्छे भाडा तिर्न नसकेर खान नसकेर एकदम रोइरहेका छन्, त्यहाँ हामी कुदिरहेका छौँ।
धेरै वाइट खोलेर नजिक हेर्नुहोस्।
हामी विगत नुवाकोट, दोलखा, काभ्रे, सिन्धुली अनि तपाईँको चाहिँ हेटौडा 12देखि लिएर आज चाहिँ आफ्नो गाउँमा आइपुगेको छु। म चाहिँ पहिला चाहिँ म अर्काको ठाउँ भिजिट गर्छु के कस्तो रहेछ र अनि त्यहाँ भएर चाहिँ आफ्नो गाउँ पनि जान्छु भन्ने त्यो सोचिरहेको थिएँ। यहाँसम्म आउनु म चाहिँ एक्लै सम्भव छँदै छैन, तपाईँले त्यो नसोचिदिनु होला। तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ अनि यहाँ नहुने, उपस्थित नहुने विदेशमा पनि हुनुहुन्छ, उहाँहरूको सबैको ठुलो हात छ। म भनेको एउटा जस्ट फिल्डमा मात्रै खटिएको छु, मलाई चाहिँ तपाईँले परिचालित गर्नुभएको छ। म तपाईँहरूको चाहिँ काम गर्ने मान्छे जस्तै हो, तपाईँले चाहिँ यसो गरौँ भनेर चाहिँ हामी सबैको सहकार्यमा चाहिँ यो सफल भएको छ। म एकदम खुसी छु। आज हामीले यहाँसम्म आइसक्दाखेरि लगभग 3 दिनसम्म लगातार दुःख गऱ्यौँ। यसका लागि सबै सामाजिक अभियन्ता एकदमै दुःख गर्ने मेरो नेपाल मिसन नेपालको अध्यक्ष हुनुहुन्छ, प्यारो भाइ हुनुहुन्छ, उहाँ चाहिँ जेरी तामाङको। उहाँले भ्रष्टाचारको व्यथितिको विरुद्ध एकदम बुलन्द आवाजले चाहिँ ठाउँको ठाउँ एक्सन लिएर बोल्नुहुन्छ। उहाँ जस्तो व्यक्ति यहाँ आउनु पनि एकदम हाम्रो लागि सौभाग्यको कुरा हो। त्यस्तै गरी एकदम अहिलेको लेजेन्ड आर्टिस्ट हुनुहुन्छ प्रशान्त ताम्राकार दाजी, उहाँ आउनु भनेको चाहिँ हाम्रो गाउँको लागि एकदम ठुलो कुरा हो, सामान्य नसोचिदिनु होला। त्यसै गरी पूर्व डिएसपी हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद शर्मा, हाम्रो ड्याडी हो, हाम्रो सबैको ड्याडी हो। उहाँले चाहिँ हामीलाई चाहिँ यसो गर छोरा, यसो गर छोरा, हामीले चाहिँ गल्ती गर्दाखेरि सम्झाउनुहुन्छ, सबैलाई सम्झाउनुहुन्छ। हाम्रो सबैको ड्याडी हुनुहुन्छ डिएसपी, पूर्व डिएसपी। उहाँको पनि इन्टरभ्यूमा तपाईँले देखिरहनुहुन्छ। समाजको अहिले चाहिँ व्यथितिको बारेमा एकदम राम्रो काम गरिरहनु भएको छ, हामीले चलाउनु भएको छ। उहाँलाई पनि यो गाउँमा चाहिँ एकदम स्वागत गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता मिसन नेपालको हाम्रो चाहिँ कास्कीको पोखराको संयोजक हुनुहुन्छ सरू खत्री, तपाईँ पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि यो हाम्रो अभियानलाई चाहिँ एकदम नजिकबाट निहाल्दै धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ हिमाल उपाध्याय। उहाँलाई हिमाल उपाध्याय भनेर त्यति नचिन्नु होला तपाईँहरूले, तर उहाँ चाहिँ ज्वाला सङ्ग्रौला भन्ने त सबैलाई थाहा छ होला सायद।
अहिले उहाँ एकदम एक्सनमा काम गरिरहनु भएको छ। अहिले हाम्रो टिम नेपालभरि नै डुलिरहेको छ, तर चाहिँ उहाँको चाहिँ श्रीमती भनौँ ज्वाला सङ्ग्रौला, उहाँ चाहिँ झापामा एक्लै लडिरहनु भएको छ। उहाँको हस्बेन्ड हुनुहुन्छ, उहाँको नाम चाहिँ हिमाल उपाध्याय हुनुहुन्छ। उहाँलाई पनि हाम्रो गाउँमा स्वागत गर्न पाउँदा म एकदम खुसी छु। त्यसै गरी हाम्रो पर्वतमा रहेर पनि यो जलजला युथका हाम्रो एकदम सक्रिय रवि लामिछानेलाई अगाडि बढाउनुदेखि लिएर, रवि लामिछानेलाई त सबैले चिन्नुहुन्छ, उहाँलाई अगाडि बढाउनुमा उहाँको पनि एकदम ठुलो हात छ। हाम्रो यहाँ भएको टोलीको समूहको सबैको ठुलो हात छ। रामबाबु सेवन उहाँलाई पनि एकदम, रोशन खत्री, समीर रामदाम, अनि हामीलाई यहाँसम्म ल्याउनु हुने ट्रान्सपोर्टेसनमा सहयोग गर्नुहुने आदरणीय दाई हुनुहुन्छ, उहाँ सबैलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। पहिला मैले व्यक्तिगत भने अब होलसेलमा र यहाँ हुनुहुने यस वडाका अध्यक्ष आदरणीय मामा जीवनाथ पौडेलज्यूलाई म एकदम नमस्कार गर्न चाहन्छु। सरी, अगाडि ढिलो चालो भयो होला, मामालाई यहाँ अगाडि आउन अनुरोध
अगाडि आउनु
अब हाम्रो अलिक तितो मितो पनि कुरा हुन्छ, आउनुहोस् यता आउनुहोस्।
गर्दछु। सुरक्षाकर्मी दाजुहरूलाई पनि अनि यस समाजमा रहनुभएका मैले देखिरहेको छु आदरणीय गोविन्द दाई, जसले चाहिँ कोरोनालाई चाहिँ भर्खर लगभग 2 हप्ताभन्दा बढी हो हस्पिटलमा बसेर कोरोनालाई जितेर आउनुभएको छ। दाइलाई ससम्मान गर्न चाहन्छु र फेरि पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। लगायत जो जो उपस्थित हुनुहुन्छ सबैको नाम लिन अलिकति गाह्रो होला। नारायण दाईले यो समाजको लागि एकदम गरिरहनु भएको छ, फिल्डमा खटेको देखिरहेको हुन्छु मैले फेसबुकतिर पनि। दिपक दाई, हाम्रो गोविन्द दाई सबै लिएर आएको छु भनेर तपाईँलाई मैले एकदम छोटोमा जानकारी गराउन चाहन्छु। हामी भाषण गर्दैनौँ, हामी काम चाहिँ धेरै गर्छौँ, भाषण चाहिँ गर्दैनौँ। भाषण गर्ने भनेको नेताले हो, हामी जस्ता मान्छेले भनेको काम गर्ने हो है। हामीसँग के के लिएर आएको छु भने मैले 20-20 लिटरको 2 थान अक्सिजन सिलिन्डर लिएर आएको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ पछाडि छ, यो भरेको सिलिन्डर हो र दुई पिस रेगुलेटर पनि छ है यसमा, एउटा ल्याए पनि हुन्थ्यो तर पनि मैले दुईवटा लिएर आएको छु।
यो चाहिँ फुल छ।
त्यसपछि 5000 पिस मास्क लिएर आएको छु है, यहाँ पछाडि छ, त्यो पनि देख्न सक्नुहुन्छ। 30 लिटर सेनिटाइजर छ, 1 2 3 4 5, 30 लिटर सेनिटाइजर छ। 250 पिस डिटोल साबुन छ है, त्यो पनि त्यहाँ पछाडि छ। अनि 270 पिस लाइफ साबुन छ है। अनि 15 बोरा चामल छ, 15 लिटर तेल छ, 15 किलो दाल छ, 15 पोका सोयाबिन पनि छ र 15 पोका नुन पनि छ है। यसमा चाहिँ धेरै होला, थोरै चाहिँ छैन है। तपाईँहरूले अब यहाँको बारेमा मैले भन्दा पनि नजिकबाट निहालिरहनु भएको छ। आदरणीय मामा हुनुहुन्छ यस वडाको अध्यक्ष जीवनाथ पौडेलज्यू र नारायण दाई यस वडासँग एकदम सम्बन्धित हुनुहुन्छ। उहाँले यो यहाँको बारेमा अझ सबै कुरा थाहा छ, कस्तो व्यक्तिलाई दिन मिल्छ कसलाई दिन मिल्दैन, एकदम निष्पक्ष रूपले दिनुहुन भनेर पनि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र यो वडामा आएको सामग्रीहरू कसरी हुन्छ, अब भोलि पर्सि हामी काठमाडौँ गइसकेपछि पनि हामी त्यो कार्यक्रममा अझै पनि अब सर्लाही जाँदैछौँ, हामी झापातिर पनि फेरि पनि जाँदैछौँ, विभिन्न विकट ठाउँमा राउटे बस्तीदेखि लिएर चेपाङ बस्तीमा पनि जाँदैछौँ। हामी जाँदाखेरि गाउँमा कहिलेकाहीँ अब कन्भर्सेसन हुँदाखेरि यो गाउँ चाहिँ पीडितले ल्याएको राहत चाहिँ पीडितले पायो है भन्ने चाहिँ हामीले सुन्न देख्न पाइयोस्। र योसँग सम्बन्धित पोखरा अन्नपूर्ण काठमाडौँ समाजका युवाहरू पनि हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, हाम्रो चाहिँ सञ्जय सर हुनुहुन्छ, सागर सर हुनुहुन्छ, समुद्र सर हुनुहुन्छ, सबैजना जो जो हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो अभियन्ताका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कोरियाको टिम छ, त्यसको प्रतिनिधित्व गर्नुभएको छ हाम्रो समुद्र पौडेल, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैको सहयोगमा यो यत्रो सम्भव भएको हो। तपाईँहरू कसैले पनि नसोच्नुहोस् कि सूर्यले मात्रै सामान बोकेर लिएर आएको भनेर, मैले चाहिँ नोकरको जसरी काम चाहिँ गरेँ है। ल, यति भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। आदरणीय मेरो ड्याडी हुनुहुन्छ पूर्व डिएसपी, आदरणीय लेजेन्ड दाई हुनुहुन्छ आर्टिस्ट, हाम्रो जेरी भाइ हुनुहुन्छ, सबैले चाहिँ केही बोल्न चाहनुहुन्छ, उहाँलाई पनि केही 2-3 मिनट 2-3 मिनट दिनुहुन म हार्दिक अनुरोध गर्छु। यति भन्दै म नमस्ते अनि बिदा हुन्छु।
एकजनाले ड्याडीले सेनिटाइजर दिइसिनु भयो, दादाले मास्कहरू दिनुभयो।
अक्सिजन सिलिन्डर नै उचालिदिनु छोइदिनु पऱ्यो बुवाले।
उज्यालो दिनै पर्यो।
ल मैले चाहिँ उहाँलाई अक्सिजन दिएँ है त।
हातमा त गरे भइहाल्यो।
पानी पर्छ।
यस अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यू तथा सम्पूर्ण गाउँवासीहरूलाई म प्रशान्त ताम्राकारको नमस्कार। मिसन नेपाल र सूर्य भाइको यो गाउँमा त्यो तर्फबाट चाहिँ यो गाउँमा आउने मौका जुड्यो। जसरी म चाहिँ नि नेपाल चलचित्र क्षेत्रबाट चाहिँ नि म चाहिँ नेपाल चलचित्र क्षेत्रबाट चाहिँ नि एउटा आज रिप्रेजेन्ट गर्दैछु र चाहिँ जसरी तपाईँहरूले माया गर्नुभएको छ नेपाली चलचित्र हेरेर होइन, त्यसरी नै एउटा चाहिँ परेको बेला तपाईँहरूको अगाडि अलिकति केही सहयोग गरौँ, तपाईँसँग जुड्न पाऊँ भनेर चाहिँ नि म पनि यो एउटा चाहिँ नि सहयोगको एउटा चाहिँ आजको कार्यक्रममा सहभागी हुन पाएँ, यति राम्रो रमणीय गाउँमा आउनु पाएँ, त्यसको लागि म एकदमै धन्यवाद दिन्छु हाम्रो सूर्य भाइ र चाहिँ नि मिसन नेपालका टिमलाई चाहिँ। र सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Thank you so much.
देशको एउटा चाहिँ गहनाको रूपमा प्रतिस्थापित हुनुभएका हाम्रा कलाकार प्रशान्त ताम्राकारज्यू र यसै गरी हाम्रा चाहिँ मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारज्यू र विशेष गरी यो अभियानमा एउटा सक्रिय रूपमा अगाडि बढी एउटा चाहिँ युवा नेतृत्वदायी भूमिका खेल्ने हाम्रो सूर्यविनायक बाबु र यसै गरी हाम्रो मिसन नेपालका कास्कीका सरुज्यू र हाम्रा चाहिँ आदरणीय रामबाबु सेवान, जसले एउटा उदाहरणीय चाहिँ काम गर्नुभएको हो। मेरो विचारमा उहाँले रवि लामिछानेज्यूबाट सञ्चालित अस्पतालमा लगभग 45 लाख बराबरको सहयोग पुर्याएर एउटा समाजसेवामा कोरियामा हुँदाखेरि उहाँको नेतृत्वमा सहयोग पुर्याउने एउटा सामाजिक अभियन्ता पनि हो, समाजसेवी पनि हो, राष्ट्रको चाहिँ एउटा भनौँ न सजग युवा पनि हुनुहुन्छ।
उहाँको टिमले कोरियामा हुँदा।
र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू र मैले उहाँलाई ज्वाइँ साहब भन्ने गरेको छु, मेरो ज्वाइँको रूपमा रहनुभएको छ हिमाल उपाध्यायज्यू, उहाँको पनि अब अत्यन्त योगदान छ। अस्ति सिमारामा गएर 4 दिनसम्म लागेर भनौँ 50-60वटा सिलिन्डर बिचरा एक्लै रात दौडधुप गरेर ल्याएर दुनियाँ त्यहाँनिर काम गर्नुभएको छ। यसै गरी हाम्रो छोरी ज्वाला सङ्ग्रहलाई पनि अब सामाजिक रूपमा देशलाई परिवर्तन गर्ने सवालमा अगाडि बढ्नुभएको छ। र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी असै साहब र उपस्थित यहाँ रहनुभएका मान्यजनहरूमा सर्वप्रथम र नमस्कार अभिवादन टक्राउन चाहन्छु। समय सन्दर्भ हो, हामी यो देशका नागरिक हौँ र दुःख सुखको अवस्थालाई आफ्नो सम्झेर आत्मसात गरेर हातमा हात मिलाएर काँधमा काँध मिलाएर देशलाई परिवर्तन गर्ने सवालमा, समाजलाई परिवर्तन गर्ने सवालमा हामी अग्रसर एकबद्ध भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि हामीले जाहेर गर्नु नै पर्दछ। समग्र रूपमा हामी पहिला नेपाली बन्ने धारणा राख्नुपर्ने आवश्यकता आएको छ। देश अत्यन्त पीडामा छ, अत्यन्त दर्दनाक स्थितिमा छ, देश विलिन हुने अवस्थामा छ। सम्पूर्ण नागरिकहरू, सम्पूर्ण व्यक्तित्वहरूले यो देश मेरो हो, देशलाई बचाउनुपर्छ भन्ने सवालमा अगाडि बढ्नु पर्ने एकातिर आवश्यकता छ भने अहिले कोरोनाको कहरबाट प्रताडित भएको अवस्था छ। यसमा अब यो जुन हामी तपाईँहरू समक्ष आयौँ, यसमा विशेषतः म पहिले नाम नै आइसक्यो, हाम्रो सूर्य विनायक चाहिँ युवा जेरी ताम्राकार, हिमाल उपाध्यायज्यू सबैबाट चाहिँ के भन्दाखेरि जुन एउटा सहयोगको रूपमा यहाँ हामी उपस्थित भएका छौँ। सहयोगी दाताहरू, देश विदेशमा बस्नुभएका व्यक्तित्वहरूमा हामी नमन गर्न चाहन्छौँ र भावी दिनहरूमा पनि हामीले विभिन्न ठाउँमा यस्तो चाहिँ अभाव तनाव भएको ठाउँमा अवश्य पनि जाने हामीले उद्घोष पनि गरिसकेका छौँ। र सबै चाहिँ हामी नेपाल आमाका सन्तति बनेर राष्ट्रलाई र समाजलाई परिवर्तन गर्ने सवालमा एकले अर्कोसँग चाहिँ के भन्दा हुनेले देऊ नहुनेले ल्याउँ भन्ने एउटा सामाजिक भावना राखेर मरेर लानु केही पनि छैन, एक दिन के भन्दा यो देश मतलब शरीर छोडेरै जाने हो। त्यसैले चाहिँ के भन्दा समाजलाई परिवर्तन गर्ने सवालमा कसैप्रति द्वेष राग इच्छा नभइकन हामी एउटा के नेपाली हौँ, हाम्रो समाज एउटा समृद्ध र स्वच्छ समाज हुनुपर्छ भन्ने खालको एउटा वातावरण सिर्जना होस् र यो सहयोगबाट चाहिँ सबैले चाहिँ के भन्दा राहत पाउनुहुनेछ। हाम्रो आदरणीय चाहिँ वडा अध्यक्षज्यू जुन हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँ तपाईँ हाम्रो जनप्रतिनिधि हो, उहाँ चाहिँ अभिभावक हो। उहाँमा हामीमा भएका समाजमा गुनासाहरू उहाँले गर्नुपर्ने एउटा दायित्व निर्वाह गर्नु नै भएको हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र धेरै समय नल्याउँ, यहाँ उपस्थित सम्पूर्ण श्रद्धेयजनहरूमा यो देशको भविष्य र आफ्नो चाहिँ अब उन्नति समृद्धिको चाहिँ सुस्वास्थ्यको कामना गर्दै कोरोनाबाट चाहिँ बचाउँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने अभिप्राय राखी सामाजिक सद्भाव, डिस्टेन्सिटी र एक अर्कामा प्रेम र चाहिँ भावनात्मक सम्बन्ध जागृत होस् भन्ने चाहिँ सबैमा शुभकामना दिँदै यहाँहरूबाट हामीले जुन पाएको आतिथ्य चाहिँ एउटा सत्कारलाई कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृ।
नमस्कार। यो जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 मा सामाजिक अभियन्ता जुन समाजमा एउटा सहयोगी भावनाका साथ हाम्रो चाहिँ वडालाई यो अहिलेको विषम परिस्थितिमा यहाँहरूले चाहिँ टाढादेखि त यहाँ हाम्रो चाहिँ वडामा आज आउनुभएको छ। स्वास्थ्य सामग्री, खाद्यान्न, राहत सामग्री लिएर यसको लागि यहाँहरू सम्पूर्णलाई स्वागतसहित धन्यवाद म भन्न चाहन्छु। र अहिलेको चाहिँ जुन परिस्थिति छ हाम्रो चाहिँ वडामा केही समय पहिला अलि स्थिति अलि भयानकै स्थिति चाहिँ बनेको थियो। अहिले त्यो क्रमशः चाहिँ त्यो मत्थर हुँदै गएको छ र अझै पनि हामी यसरी जुटिरहँदाखेरि अलिकति त्रास जस्तो डर जस्तो पनि भए जस्तो नि छ।
अध्यक्षज्यू यहाँ सुन्नुहोस् न, तपाईँसँग मैले एउटा प्रश्न पनि अहिले गरिहालेँ, जोडिहालौँ होइन। अब सम्पूर्णलाई धेरै धेरै धन्यवाद उपस्थित हुनुहुन्छ। यो प्रश्न एकदमै हामीले यो प्रश्न जुनै पनि ठाउँमा जाँदाखेरि जुनै पनि अध्यक्षज्यू त्यहाँको प्रतिनिधिसँग हामीले यो प्रश्न गर्ने गर्छौँ। पुलिस प्रशासन पनि हुनुहुन्छ, यहाँको समुदाय पनि यहीँ हुनुहुन्छ होइन। यो हामीले फेस टु फेसमा हामीले कुरा गर्नुपर्ने हुन्छ। भर्खरै तपाईँले भन्नुभयो कि यहाँ चाहिँ कोरोनाको बाट चाहिँ सङ्कट भइरहेको छ, यहाँ यस्तो भइरहेको छ, तपाईँको भूमिका यो बेलामा के के थियो?
यो बेलामा हाम्रो भूमिका भनेको जति चाहिँ
तपाईँले के के मास्कहरू उपलब्ध गराउनु भयो, सेनिटाइजर उपलब्ध गराउनु भयो, स्वास्थ्य सामग्री उपलब्ध गराउनु भयो, तपाईँले यो आफ्नो क्षेत्रफलमा चाहिँ तपाईँले आफ्नो क्षेत्रबाट गराउनु भयो? तपाईँको अध्यक्ष हुनुहुन्छ नि त तपाईँ।
हामीले अन्नपूर्ण गाउँपालिकाको कार्यपालिकाको चाहिँ र स्वास्थ्य शाखाको नीति नियम अनुसार हैन, हामीले चाहिँ यहाँ हाम्रो पनि एउटा सामान्य स्वास्थ्य इकाइ यहाँ छ हैन, यहाँ उहाँहरू यहाँ हुनुहुन्छ।
हो, चौकी छ। त्यो त हामीले बुझ्यौँ कि स्वास्थ्य सामग्रीहरू तपाईँले के के उपलब्ध गराउनु भयो, जनचेतनाका कुराहरू तपाईँले के के गराउनु भयो त?
स्वास्थ्य सामग्रीहरू जनचेतनाको कुरा हामीले के गर्यौँ भने जति चाहिँ सङ्क्रमित हुनुभएको थियो उहाँहरूलाई आफ्नो घरमा सतर्कता साथ रहनुहोस्, केही क्रिटिकल अवस्था आयो भने तुरुन्त सम्पर्क गर्नुहोस्, हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ। अहिलेको चाहिँ हस्पिटल जाने केस पऱ्यो भने त्यसरी भनेर हाम्रो चाहिँ एउटा संजोगवश हामी भाग्यमानी भएर एउटा गोविन्दमणि पौडेललाई बाहेक अरूलाई सामान्य स्थिति रहेको अवस्था छ। हामी सबैलाई थाहा भएको कुरा हो। अरू सबै सामान्य अवस्थामा यहाँ हुनुहुन्छ। उहाँ हस्पिटल गएर चाहिँ आउनुभयो, यहीँ हुनुहुन्छ हाम्रो अगाडि। यही नै हाम्रो लागि सुखद खबर हो र यसमा चाहिँ जटिलता नआएको हुँदा हामीले चाहिँ जति हामी भेटघाट यताउति टेलिफोन सम्पर्क अनि हामीले यो वडा अहिलेसम्म पनि वडाको चाहिँ सेवा त बन्द नै छ हैन, अति आवश्यक बाहेकको। र पनि गाउँमा आते जाते बजार तल छ, तलै पनि सङ्क्रमित छ, तर यसलाई सुरक्षित राख्नको लागि हामीले सूचना प्रवाह पनि गऱ्यौँ, किनभने यहाँका साथीहरू तल नजाने, तल र बाहिर मान्छे यहाँ नआउने भन्ने पनि राख्यौँ हैन। र हाम्रो चाहिँ यता यो अन्नपूर्ण पोखरा सम्पर्क समाजले पनि हामीलाई केही स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो। उहाँहरूलाई पनि मैले पहिले पनि धन्यवाद दिइसकेको छु, आज पनि पुनः धन्यवाद दिन चाहन्छु।
ठिक छ, एकछिनपछि हामी यो विषयहरूमा जनतासँग पनि सवाल गर्ने नै छौँ होइन। हामी सम्पूर्ण प्रतिनिधिहरूलाई मात्रै हामीले प्रश्न मात्रै गर्ने होइन, कोही प्रतिनिधिहरूले राम्रो पनि गरेका हुन्छन्, उहाँहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ। सबैजना नराम्रो हुँदैन यहाँ, तर अलिकति हामी जनताहरूसँग पनि जान चाहन्छ। यो गाउँमा तपाईँहरूलाई कतिको अध्यक्षज्यूबाट चाहिँ कतिको खुसी हुनुहुन्छ, के छ, केही छ बुवा तपाईँहरूको कुरा? स्वास्थ्य सामग्री, जनचेतनाका कुराहरू के छ, ठिक छ, सबै ठिक छ?
खुसी छ, आजका दिनसम्म कम्प्लेन छैन, केही छैन, सब राम्रो छ।
ल ठिक छ, ल यो पनि एउटा खुसीको कुरा हो होइन।
हाम्रो यो नमुना गाउँ हो, यो नमुना गाउँको नमुना वडा अध्यक्ष हुनुहुन्छ है।
हाम्रो नमुना गाउँ ठिक छ, नमुना गाउँमा यो एउटा स्वर्ग भूमि पनि ठिक छ होइन, उहाँले राम्रो गर्नुहोस्। र हजुरलाई मैले चाहिँ एउटा कुरा चाहिँ के मतलब अनुरोध गरेँ भन्दाखेरि हजुर एउटा सरकारी सर्भेन्ट मात्रै हुनुहुन्छ हो कि होइन? गणतन्त्रमा हामीले मजासँगले सोध्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, कसैसँग डराउनु पर्ने, कसैको त्रास गर्नुपर्ने, कसैलाई मार्छ काट्छ गर्नुपर्ने कुनै पनि डर छैन। तर कुरा के रहेछ भन्दाखेरि चाहिँ यो गाउँको निम्ति चाहिँ उहाँ अध्यक्षज्यूले राम्रो काम गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै हामीले धन्यवाद दिनुपर्छ र धन्यवादसँगै उहाँलाई हामीले हौसला पनि दिनुपर्छ। र हजुरलाई मैले थप यसमा चाहिँ के चाहिँ अनुरोध गरेँ भन्दाखेरि हजुरले आउने दिनहरूमा हरेक घर घरको के छ समस्या, घर घरमा गएर आफ्नो फुर्सदको समयमा आफूले पाएको जिम्मेवारीलाई चाहिँ हजुरले चाहिँ आफ्नो पूर्ण रूपले चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ पुरा गरिदिनु होला। घरको समस्या के छ, कोही बिरामी होला, आफूले आफ्नो समितिसँग छलफल गरेर जुटाउने नै हो। स्वास्थ्य सामग्रीको कमी छ, अहिले लकडाउन छ, काम छैन, खाद्यान्नको समस्या छ, सूर्य विनायक दाइले काठमाडौँदेखि यहाँसम्म ल्याइदिनु भयो होइन। यो तपाईँहरूकै हाम्रै निम्ति चाहिँ एउटा हौसलाको कुरा पनि हो। सूर्य विनायक दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हरेक त्यो घर परिवार आफ्नो सम्पूर्ण नेपाल अधिराज्यभरि 77 जिल्लाको आफआफ्नो मात्रै जिल्लामा चाहिँ वडा अध्यक्षज्यूले आफआफ्नो क्षेत्रफललाई चाहिँ मजासँगले चाहिँ ध्यान दिने हो भने काहीँ पनि दुःख छैन, केही समस्या छैन, यहाँ केही पनि दुःख छैन। हामी स्वर्ग भूमिको नेपाली जनता हो, गोर्खालीका सन्तान हो। त्यसैले वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
र यही मेरो चाहिँ भनाइराख्ने सिलसिलामा हामीले चाहिँ जति पनि यहाँहरूले अहिले सोध्नुभयो, हामी निर्वाचित भएपछि यो वडामा हरेक कुरा सरसल्लाहबाट गर्ने गरेका छौँ र आज यहाँहरू यहाँ उपस्थित हुँदै गर्दा हामीले यसलाई पनि हामी अहिले बुझेपछि हामी सल्लाह गरेरै हाम्रा 9वटा टोल समितिहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह गरेर हामी चाहिँ एउटा संस्थागत विद्यालय हामीसित छन्, बच्चाहरू असुरक्षित हुने कुरा छ होइन, अरू हाम्रा सङ्घ संस्थाहरू छन्, जस्तै खाद्यान्नको कुरा छ र चाहिँ यहाँ खाद्यान्नको कुरा अघि उहाँले कुरा राख्नुभयो।
तपाईँले
हामीलाई बजार जस्तो ठ्याक्कै सङ्कट आएको अवस्था ठ्याक्कै छैन। म यहाँ सार्वजनिक कार्यक्रममै भन्छु, ठ्याक्कै छैन। तर पनि त्यस्तो केही भइपरिआयो भने अझै पनि नियन्त्रण भइसकेको छैन, भोलि के होला भन्ने कुरालाई ध्यानमा राख्दै हामी जति पनि सहयोगी भावनाहरूले उपलब्ध हुन्छ हाम्रो वडामा सामग्री जुनसुकै सहयोगका कुराहरू त्यसलाई हामी सल्लाह मार्फत हामी गर्छौँ। वास्तविक जसले पाउनुपर्ने हो त्यसलाई हामी वितरण गर्छौँ। कुनै गुनासो आउने कुरा यहाँहरूले सुन्न पर्ने छैन। म तपाईँहरूसित यसको लागि अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई जुन अघि नै मैले भनिसकेँ, ठुलै स्थिति आएको थियो एउटा सानो वडामा ठुलो चाहिँ परिणाममा पोजिटिभ केस भनेको ठुलो कुरा हो। र पनि अहिलेको अवस्थामा हामी बाँच्न सफल भएका छौँ कि जस्तो अहिले हामीलाई लागेको छ होइन, यो चाहिँ सुखद कुरा छ। र अब जस्तै कुरा यहाँ जनप्रतिनिधिहरूले अहिलेको परिस्थितिमा गाउँपालिकाको स्वास्थ्य शाखासित समन्वय गरेर हाम्रो नीति विधि अनुसार चल्ने क्रममा ठ्याक्क अहिले हामीले खाद्यान्नको रासन वितरण भन्ने कुरा जटिल परिस्थिति नआएको हुँदा हाम्रो कार्यक्रमै छैन, नभएको कुरा हो। अरू यी कुराहरू, यी अरू स्वास्थ्य सामग्रीहरू जस्तै अक्सिजनको कुरा छ, हामी स्वास्थ्य यहाँ हाम्रो छ त्यहाँ हामी राख्छौँ र यो खाद्यान्नको कुरा छ, हामी सल्लाह गरेर त्यसलाई वितरण गर्छौँ। यहाँहरूले जस्तो मनबाट यहाँ उपलब्ध गराउनु भएको छ त्यस्तै मनबाट हामीले आवश्यक ठाउँमा चाहिँ यसलाई वितरण गर्छौँ। र हामीले फेरि यो किन पनि भने हामीसित सम्पर्क नै भएको थियो, यस्तो आउने भनेर हाम्रो सूर्यबाबुसित पनि कुरा भएको थियो, धेरै ठाउँबाट कोरियाबाट अहिले कुरा आयो, उहाँ कोरियाबाट पनि मलाई फोन आएको थियो। हामी के गरेको भने जस्तै यहाँहरूले दिएको कुरा एकद्वार प्रणाली भनेको वडा मार्फत गरियो भने जस्तो सहमतिमा गरेपछि विवादित नहोस् भन्ने मात्रै कुरा हो। अहिले हाम्रो चाहिँ त्यति कुरा हो। हिजोका दिनमा हामीले चाहिँ राहत वितरण गरेका थियौँ। आज हामी फेरि यो गाउँमा के छ भने कतिपय विकास निर्माणका योजनाहरू छन्, यहीँका साथीहरूले यहीँको काम गर्नुहोस् पनि भनेका छौँ। उहाँलाई धन्नै 1800 रुपियाँ दिनको पर्छ, उहाँलाई त्यस्तो समस्या आएन। खेतीबालीको समय छ, कसैलाई चाहिँ मेन पावर चाहिन्छ, कसै चाहिँ पाखुरो छ, त्यसले त्यहाँ गएर गर्न सक्छ होइन। कोही अपाङ्ग छ अथवा यो रोग भन्ने कुरो धनीलाई पनि लाग्न सक्छ, गरिबलाई पनि लाग्न सक्छ। भोलि त्यो गरिबले चाहिँ त्यो काम गरेर खाने मान्छेले न्यून आय भएको मान्छे चाहिँ बिस्तारामा पऱ्यो भने त्यो बेलामा उसको घर चाहिँ तत्कालै चुलो बाल्नु पऱ्यो होइन। यस्ता कुराहरूले हामीले चाहिँ केस हेरेर हामी चाहिँ यसलाई वितरण गर्छौँ। जस्तै चाहिँ यिनै कुराहरू राख्दै हाम्रो चाहिँ यो के अरे अन्नपूर्ण गाउँपालिका काठमाडौँ सम्पर्क समाजले पनि हामीलाई चाहिँ गाउँपालिकामा अस्ति हस्तान्तरण गरेको थियो। हामी 11वटै वडामा वितरण गरेका छौँ। हामीले अब यहाँ टोल समितिको चाहिँ यहाँ एउटा हाम्रो मिटिङ बस्छ, मिटिङ बसेपछि हामी सल्लाह गर्छौँ, हामीसित यो सामग्री छ, हामी कसरी चाहिँ समुदायमा पुर्याउन सक्छौँ भनेर हामी त्यसलाई अगाडि बढाउँछौँ। हामीले अहिले जे बोलेका छौँ त्यो कुरा हुन्छ भन्ने कुरा विश्वास दिलाउँदै यहाँहरूलाई यो विषम परिस्थितिमा टाढाबाट हाम्रो वडालाई सम्झेर यो बेलामा यहाँ उपस्थित हुनुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ भ्रष्टाचार सम्बन्धी भनेर चाहिँ सरको नाम पनि आयो होइन। यो देशमा सबैभन्दा समाचार चाहिँ हेर्दै पछि तिनै कुरा सुन्न पाइन्छ होइन। सबैभन्दा पहिला यही कुरा निर्मूल भओस् भन्ने हामी सबैको चाहना, आशा, भरोसा हो। यिनै कुराहरू राख्दै हाम्रो चाहिँ यो के अरे झोबाङ पोखरा सम्पर्क समिति अनि हाम्रो सूर्य बाबु र यो सिङ्गो टिम, यो चाहिँ सहयोगी भावना सामाजिक अभियन्ता यहाँहरू सम्पूर्णलाई धन्यवाद टक्र्याउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब एउटा मेरो भनाइ लास्टमा।
हुनुहुन्छ हाम्रो आदरणीय चिनबहादुर नेपाली मामा, उहाँले सर्वप्रथम उहाँले अभियानलाई।